तपाईँको हाम्रो 500 भन्दा चाहिँ 500 चान्चुन 6-7 जना होला यति झाँक्री ल्याएर आएको छौँ। हाम्रो बोन धर्म, धामी झाँक्री संस्कार संस्कृति संरक्षण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यले अगाडि बढेको छौँ। अब यो सोनाम ल्होछारमा, हाम्रो सोनाम ल्होछारमा चाहिँ हाम्रो बोन्बो, ताम्बा, लामा भनेको चाहिँ हाम्रो एउटा तामाङ समुदायभित्रको चाहिँ एउटा संस्कार संस्कृति हो। यस धर्मलाई हाम्रो बोन संस्कारलाई चाहिँ जोगाउनुपर्छ भनेर हामी नेपाल झाँक्री सङ्घ लागि परेको छौँ।
यो जस्तै सोनाम लोसारकै अवसरमा चाहिँ यति धेरै झाँक्रीहरूलाई एक ठाउँमा ल्याउनुको उद्देश्य चाहिँ के हो?
हामीले खास गरी यस्तो हुन्छ, तामाङ समुदायमा चाहिँ हाम्रो बोन्बो लाबोन भनेको चाहिँ हाम्रो कुल पूजा गर्नेदेखि हरेक हुन्छ। त्यही भएर चाहिँ हामीले अहिले यो सोनाम ल्होछारमा सबै जिल्लाको बोन्बो झाँक्रीहरू उतारेको छौँ, 500 भन्दा माथि छ। यसै गरी हामीले सोनाम ल्होछार मात्रै ल्याउने होइन, हामीले सबै जात जातिको चाहिँ हामीले कहिले पशुपति मन्दिर जाने गर्छौँ, कहिले चाहिँ हामी गोसाइकुण्डा जाने गर्छौँ, हामी सबै ठाउँमा जाने गर्छौँ।
अलि छिटो आउनु। ल आउनु। यो अहिले चाहिँ टुँडिखेलमा जाँदै हुनुहुन्छ होइन?
टुँडिखेलमा अहिले हाम्रो 500 भन्दा माथि झाँक्री ल्याएको छौँ। अब बोन संस्कार संस्कृतिको चाहिँ हाम्रो पहिचान चाहिँ हाम्रो बोन धर्म भनेको यो हो भनेर हामीले सबै जिल्लाको बोनबोहरू ल्याएर अहिले चाहिँ हामी आएको छौँ।
अनि सोनाम लोसार र यो बोन धर्म होइन, एउटा एक आपसको पर्यायवाची शब्द जस्तै मानिन्छ।
हाम्रो एकदम पुरानो सभ्यता हो, हाम्रो बोन धर्म भनेको चाहिँ एकदम पुरानो सभ्यता हो। हाम्रो कुल पूजादेखि, हाम्रो लाबनदेखि, हाम्रो जुन तपाईँको हाम्रो चाहिँ हाम्रो मरणदेखि चाहिँ जन्मदेखि मरणसम्मको चाहिँ हाम्रो बोन संस्कारबाटै गर्ने गर्छन् पहिला। त्यही भएर चाहिँ हाम्रो यो सोनाम ल्होछारमा हाम्रो बोन संस्कार, बोन संस्कृति, बोन धर्म देखाउनुपर्छ भनेर हामीले सबै जिल्लाको बोनबो झाँक्रीहरूलाई ल्याएर जुन आज आएको छौँ हामी।
यो कार्यक्रमको सन्देश चाहिँ के हो गुरु?
यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ हाम्रो तामाङ समुदायको चाहिँ एउटा चाडपर्व हो यो सोनाम ल्होछार चाहिँ। एउटा चाहिँ तपाईँको अरू जातले दसैँ मान्छ भनेको चाहिँ हाम्रो चाहिँ यो ल्होछार मान्ने गर्छौँ। हाम्रो यो सोनाम ल्होछारलाई चाहिँ हाम्रो भव्य रूपले चाहिँ जुन मान्नुपर्छ हामी भनेर हामीले सबै जिल्लाको बोनमा झाँक्री ल्याएको छौँ।
भनेपछि यो तामाङ संस्कृतिमा बोन धर्मको पनि एउटा छुट्टै आस्था र महत्त्व छ भन्ने कुराहरू झल्काउन चाहन्छ।
हो, हाम्रो तामाङ समुदायभित्र चाहिँ बोन धर्मको चाहिँ विशेष भूमिका छ। हाम्रो चाहिँ कुल पूजादेखि, लाबनदेखि, जन्मदेखि मरणसम्मको चाहिँ हाम्रो बोन संस्कारले नै गर्ने गर्छ। त्यही भएर चाहिँ हामीले अहिले सारा संसारको बोनबो झाँक्रीहरू ल्याएर उपस्थित भएको छौँ। हामीले अहिले यो सोनाम ल्होछार मात्रै ल्याउने होइन, हामी चाहिँ शिवरात्रि भयो भने पशुपति पनि जाने गर्छौँ, अनि कुम्बेश्वर मेला पनि जाने गर्छौँ, अनि यसै गरी हामी चाहिँ गोसाइकुण्डा जाने गर्छौँ, हरेक मन्दिर जान्छौँ। हामी बोनबो झाँक्री भनेको चाहिँ सबै जातीयभित्र पर्छ बोन संस्कार।
यो जस्तै आज यो यति धेरै बोनबोहरूको माझबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हामी के भन्छौँ भने अहिले देशभरको चाहिँ हामीले सबै जिल्लाको बोनबो झाँक्रीहरू ल्याएको छौँ। हामीले चाहिँ हाम्रो बोन संस्कार, बोन सभ्यता भनेको चाहिँ अहिलेदेखि होइन, सत्ययुगदेखिको सभ्यता हो। यसको जगेर्ना गर्नुपर्छ। अहिले नेपालमा हाम्रो चाहिँ बौद्ध धर्मको भए चाहिँ बुद्धको मूर्ति बनेको छ, च्याङ्रेसीको मूर्ति बनेको छ, हाम्रो हिन्दूको भए शिवको मूर्ति, दुर्गाको मूर्ति बनेको छ र मठ मन्दिर बनेको छ भनेर मैले विरोध गर्न खोजेको होइन। तर हाम्रो नेपालमा बोनबो झाँक्रीको अहिलेसम्म गुम्बा छैन, मठ मन्दिरको निर्माण भएको छैन। त्यसैले गर्दामा सबै जिल्लामा चाहिँ बोन धर्मको चाहिँ संरक्षण गर्नुपर्छ, गुम्बा बन्नुपर्छ, मठ मन्दिर बन्नुपर्छ। अब सरकारले पनि हाम्रो बोन धर्मलाई पनि एउटा चाहिँ सरकारी जग्गा गुम्बा बनाउन लागि दिनुपर्छ भन्नेको एउटा सन्देश दिन चाहन्छु। किन भन्दाखेरि अब विदेशबाट कता कताबाट आएको धर्मले त कति ठाउँमा गुम्बा मठ मन्दिरहरू बनाइसक्यो भने अहिलेसम्म हाम्रो बोनबो झाँक्रीको छैन। र हाम्रो बोन झाँक्री भनेको धामी झाँक्री संस्कार भनेको पहिलो सतयुगदेखिको हो। हाम्रो पनि संस्कार संस्कृतिको लागि गुम्बा अनि मठ मन्दिर बनाउनको लागि चाहिँ सरकारले पनि ध्यानाकर्षण गरेर ठाउँ दिनुपर्छ भन्न चाहन्छु।
जस्तो यो कुन कुन जिल्लाबाट सहभागी हुनुहुन्छ झाँक्रीहरू?
यो चाहिँ अहिले हाम्रो नेपालको सबै जिल्लाको छौँ। यो चाहिँ एक नम्बरमा हाम्रो प्रतिनिधिहरू मात्रै, मेन मेन हाम्रो शाखाको चाहिँ मेन मेन कार्य समितिहरू मात्रै आएको हौँ। र हाम्रो त तपाईँको 7,000 10,000 भन्दा बढी छौँ हाम्रो झाँक्रीहरू। तैँले चाहिँ हामीले मेन मेन मात्रै ल्याएको हौँ यो जिल्लाको।
हस् गुरु, हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
यो सोनाम लोसारमा आउनु भएको छ, यो सोनाम लोसार अनि यो बोन्बोको महत्त्व चाहिँ के रहेछ गुरु, तपाईँलाई के जानकारी छ भन्नु सुनाइदिनुहोस्।
यो सोनाम लोसार भनेको चाहिँ म चाहिँ हिन्दू पनि भन्दिनँ, बौद्ध पनि भन्दिनँ, बुद्धिस्ट हिन्दू मान्छे छुट्याउँछ, धर्ममा छुट्याउँदिनँ, हाम्रो संस्कार हो यो। हामीले चाहिँ यो सोनाम लोसारको लागि चाहिँ हाम्रो तामाङको झाँक्री पनि यति रहेछ भन्ने कुरो हामीले उत्कृष्ट पठाएको हो।
भनेपछि तामाङ समुदायमा अथवा जो जसले सोनाम लोसार मान्नुहुन्छ उहाँहरूमा लामा सँगसँगै झाँक्रीको पनि उत्तिकै महत्त्व छ भन्न खोज्नु भएको
महत्त्व छ। झाँक्रीमा तामाङ पनि छ, बाहुन पनि छ, छेत्री पनि छ, जनजाति सबै कुरो छ हो। हामीले छुट्याएको छैन त्यसमा, सबै एउटै बराबर धर्ममा।
भनेपछि यो झाँक्री जो आज तपाईँहरू यहाँ आउनु भएको छ प्रदर्शनको लागि, आफ्नो संस्कृति संस्कार देखाउनको लागि आउनु भएको छ होइन, झाँक्री सङ्घले बृहत रूपमा चाहिँ तपाईँहरूले भेला गर्नु भएको छ होइन, कहाँ कहाँबाट आउनु भएको छ?
हजुर हजुर, यो त तपाईँको ठ्याक्कै तपाईँको 6-7 वटा जिल्लाको होला। ठ्याक्कै मैले के कमरमा चाहिँ गर्नु भ्याइनँ हौ।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो? तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म मकवानपुरबाट।
मकवानपुरबाट आउनुभयो।
हजुर, यही कार्यक्रमको लागि।
यही कार्यक्रमको लागि कहिले आउनु भएको थियो तपाईँ?
मेरो बसाइ कलङ्की हो, अस्थायी बसाइ कलङ्की हो, तर मेरो ठेगान चाहिँ मकवानपुर कैलाश गाउँपालिका।
हजुर। ए हजुर, जस्तो गुरु तपाईँले लगाइराख्नु भएको छ नि, त्यो के के हो खास? यो पुरै माला लगाइराख्नु भएको छ, रुद्राक्षहरू सहित अन्य के के हो अलिकता बुझाइदिनुहोस् न।
यो मालाको भनेको कुरो अब धेरै किसिम हुन्छ। रुद्राक्ष लगाएको छ, रिठा पनि लगाएको छ, कौडा पनि लगाएको छ हो। यसमा चाहिँ अब आफूले जुन जुन चिज खेलेको हुन्छ, जुन जुन चिज मानेको हुन्छ, त्यसको गोइलो गरेको हो।
घन्टी पनि लगाएको छ।
त्रिशुल पनि छ, भाला पनि छ।
हजुर।
त्यसै तपाईँले यो वज्र पनि त्यहाँ तपाईँले भिरिरहनु भएको रहेछ होइन, त्रिशुल पनि छ होइन।
हजुर हजुर
अब धर्मको हिसाबले अब बौद्ध धर्म मान्नुहुन्छ तामाङहरूले होइन, त्यो वज्र भनौँ न यो झाँक्रीले यो वज्रको पनि आवश्यक पर्छ, यो त्यहाँ तल दोर्जे भन्छ होइन,
हजुर, पर्छ। आज दोर्जे डिल्बो भएन, दोर्जे डिल्बो चाहिँ ल्याउनु भ्याएन।
त्यो के कस्तो अलिकति देखाइदिनुहोस् न दर्शक।
यो भाला, यो त्रिशुल, यो महादेवको ऊ हो, हेर्नुहोस्।
यो चाहिँ भाला भयो होइन। ए
पुरै खोप्ने भालाले।
अनि तल त्यो वज्र राख्नु भएको छ, यो हामी अब तामाङ भाषामा दोर्जे भन्छ त्यसलाई होइन,
शङ्ख पनि छ, शङ्ख पनि छ,
शङ्ख पनि रहेछ,
ओहो।
हेर्नुहोस्।
यो टाउको माला पनि रहेछ होइन।
हजुर, यो महाकाली टाउको हो, यो महादेवको माला हो है।
ए रुद्राक्ष भयो होइन।
हो, यो चाहिँ, यो भनेको चाहिँ हिजोको दिनमा काङ्साले ऊ भन्छ नि, त्यसले ऊ गर्ने हो, त्यसलाई होइन हामीले यसो गर्ने हो।
हजुर, त्यो वज्रको चाहिँ के छ त्यो तल तपाईँ पार्नु भएको छ नि तल?
यो फुर्बा भन्छ हामीले है, हामीले चाहिँ यसलाई चाहिँ फुर्बा भन्छ है।
ए ओहो।
हो।
यसले हाम्रो भोलि मन्दर सदर मानव उपचार गर्दाखेरि यसले झारफुक गर्ने हो।
ए
ए यसमा निकै ठुलो शक्ति छ।
शक्ति छ, यसकै शक्तिको कारणले नै हाम्रो मन्दर लाग्नुपर्ने हो। हेर्नुहोस् है, यस्तो
यो चाहिँ कहाँ बनाउनु भएको थियो गुरु यो?
यो चाहिँ मेरो गाउँमै बनाएको हो, एउटा साथीले बनाइदिएको हो। अब आफूसँग त बनाउने सिप छैन, एउटा साथीले बनाइदिएको हो यो। यो लगभग 15 वर्ष जति भयो होला यो बनाएको।
ए यो बहुमूल्य जस्तो लाग्यो क्या, किन्दाखेरि कतिसम्म यसको मूल्य पर्दो रहेछ?
अब हेर्नुहोस्, यसको मूल्य भनेको कुरो म तोक्न सक्दिनँ। आफन्तको सिप छ भने आफन्तले त्यतिकै बनाइदिन्छ।
ए
अहिले व्यवहारी बढी चलिरहेछ, त्यो व्यवहारीहरूले त बेच्नु पनि सक्छ है, आफ्नो मेहनत अनुसारको
ए
हजुर।
उसले लिनु सक्छ। तर मेरो यो चाहिँ आफन्तले बनाइदिएको, 1 रुपियाँ पनि परेको छैन है।
जस्तै यहाँ मान्छेहरूमा झाँक्री भनेपछि बन्ने खालको झाँक्री आफै बन्ने खालको भन्ने एउटा भ्रम पनि देखियो क्या हामीले।
हजुर,
यो झाँक्री छ नि, झाँक्री अब जस्तै परपूर्व कालदेखि जस्तै तपाईँको बुवा होला, हजुरबुवा होला, बुवा होला, मानव तपाईँको वंशजमा कसैसँग आएर फेरि तपाईँसँग आयो होला नि होइन, यो देउता भनेको कस्तो हो?
यस्तो हाम्रो चाहिँ के भन्छ भने त्यसमा चाहिँ
सिकेर तपाईँ झाँक्री बन्नु भएको त होइन नि।
अब हाम्रो चाहिँ सिकेर नै झाँक्री हुनुपर्ने हो। कोही कोही झाँक्री के भन्छ, म सुन झाँक्री भन्छ, म त्यति उत्रेको भन्छ होइन। कमसेकम नसिकेसम्म झाँक्री हुँदैन। आफ्नो बाबु बाजेदेखि तिथि पुर्खादेखि नै झाँक्री भएर भोलि त्यो बाबु बाजे मरेर जान्छ, आफ्नो ज्यानमा आउने हो, शिरमा उत्रिने हो,
त्यही त, ज्यानमा आइसकेपछि गुरु समातेर गुरुबाट सिक्ने हो नि।
सिक्ने हो। त्यो
जस्तै साधारण मान्छे त म झाँक्री बन्छु भनेर सिक्न त सकिँदैन नि, त्यो त उसको जिउमा आइसकेपछि हुने हो नि।
सक्दैन, त्यसमा सक्दैन। जेको पनि ओमको पनि गुरु चाहिन्छ, कको पनि गुरु चाहिन्छ। हामी स्कुल जाउँ न, पहिला हामीलाई क सिकाउँछ नि मास्टरले, हो। हामी गुरु कहाँ जाउँ न त, पहिला ओम सिकाउँछ।
तर पहिला उसको जिउमा भएपछि आउनु पर्यो।
आउनु पऱ्यो कि उसले दिनु पऱ्यो कि शक्ति दिनु पऱ्यो। ल अब मलाई यो शक्ति आयो, अब म सिक्छु भनेर आफूले ध्यान गर्नु पऱ्यो।
तर पछिल्लो समयमा त गुरु अब म पनि झाँक्री हो भनेर धेरै किसिमका व्यक्तिहरू आइराख्नु भएको छ क्या।
त्यसमा मलाई यस्तो लाग्छ, एउटा गर्व लाग्छ, झुटको खेती नगरोस्, सत्य यथार्थ गरोस् क्या।
झुट पनि छ है।
कोही साथीहरू के भइरहेछ त, हामीले देखिरहेको छ, सुनिरहेछ, कारवाही भइरहेछ हो।
पछिल्लो समय जस्तै जस्तै गुरु
त्यस्तो चाहिँ नहोस् भन्ने मेरो आग्रह के, अनुरोध गर्न चाहन्छु जो भई झाँक्री साथीहरूले पनि राम्रो इमान्दार मानव सेवा हो, मानव सेवा हो। मानवलाई हिजोको दिनमा मेडिकल छैन नि त, त्यही जडीबुटी थिचेर हो, टाइफाइड हुँदा खुवाउने हो, जन्डिस हुँदा खुवाउने हो। अहिले पो हस्पिटल भयो दुनियाँ होइन, अब मान्छेसँग लडप पैसा पनि भयो हो, झाँक्रीलाई अलि हेला भयो। पहिलेको दिनमा त तपाईँको बाख्राको मासुले टाइफाइड भयो भने जडीबुटी थिचेर खुवाउने हो, हो। जाँडको ऊ खान्छ नि त गाउँघरमा त, त्यसले टाइफाइड भयो भने जडै थिचेर खुवाउने हो। टाउको दुख्यो भने
भनेपछि झाँक्रीहरूले जडीबुटीको यो प्रयोग गरेर त्यतिखेर उपचार गरियो।
उपचार हुन्थ्यो, अहिले पो मेडिकल भयो त।
तर अहिले त विभिन्न किसिमका अस्पतालहरू आइसके नि त गुरु।
हजुर आइसक्यो। त्यही भएर हाम्रो जडीबुटी दबाईले चाहिँ अलिकति ऊ छ कि यो एकजना व्यक्तिलाई टाइफाइड भयो भने डाक्टरले 5 दिनको दबाई दिन्छ हो, त्यो पाकेको दबाई भयो हो। हाम्रो मेडिकल जडीबुटी दबाई भनेको चाहिँ काँचो दबाई भयो कि एक हप्ता दुई हप्ता त खानै पर्ने हुन्छ, मान्छेलाई अल्छी लाग्छ त्यो खानालाई। हेर्नु
जस्तै पछिल्लो समय चाहिँ झाँक्रीहरूले चाहिँ आत्मा बोलाउने भन्ने खालको कुराहरू चाहिँ सोसल मिडियामा देखिएको छ होइन, भिडियोहरू बाहिर आएछ। यो झाँक्रीहरूले आत्मा बोलाउन नै मिल्छ र कुरो?
यसमा मलाई सरासरी गल्ती लाग्छ। हाम्रो एउटा बच्चा छ नि, त्यसको आत्मा बोलायो नि होइन, सचिन परियारको, त्यो गलत हो, सरासर गलत हो त्यो।
सचिन परियार, त्यो गलत हो, त्यो सिरस छ।
किनकि अब त्यसको आत्मा बोलाऊ भनेर वायु पिचास भएको हो भने घरको मान्छे सबै मिलेर यो मान्छेको उतारिदिनु पऱ्यो, आत्मा उतारिदिनु पऱ्यो भन्नुहुन्छ। त्यो आफै ड्याङ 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 गरेर आत्मा म सचिन परियार मेरो बाउ हो भनेर मिल्दैन त्यो। हेर्नुहोस्
त्यो चाहिँ सरासर त्यो चाहिँ एउटा पाखण्डीपन मात्रै हो।
त्यो गलत हो। किनकि सबै घरतिरको सबै जम्मा भएर होइन, घरको सबै परिवार सबै जम्मा भएर मेरो बच्चालाई न अगति भयो कि न विगति भयो कि न बिचमा आत्मा रोक्यो कि होइन, स्वर्ग गयो कि गएन, त्यसलाई चाहिँ ल मेरो उद्धार गरेर यसलाई राम्रो ठाउँमा पुऱ्याइदिनु पऱ्यो बसेर।
परिवारसँगै बसेर
त्यो एकदम आफ्नो स्थानमा बसेर त्यो म सचिन परिवार हो, म यस्तो हो भन्नु मिल्दैन कि।
पुरै कराएको छ हेर्नु त
कति रोएको छ त्यो झाँक्री पनि हेर्नु है गरेर,
त्यो नाटकै हो त गुरु त्यो।
त्यो त मेरो लागि त नाटक हो, त्यो गलत, सरासर गलत हो कि। किनकि त्यस्तो कार्यक्रम कहिले पनि गर्नु हुँदैन। झाँक्री डाउन गरेको त्यसले,
ए
होइन, झाँक्रीको नै चाहिँ एक हिसाबले त्यो गलत सूचना अथवा गलत प्रचार गरिएको होइन।
डाउन गरेको त्यो, त्यस्तो त्यो गर्नै हुँदैन कि। सब मैले अघि नै भने नि, सबै परिवार मिलेर मेरो बच्चाको है यस्तो छ उस्तो छ लाउन उतारेर यसलाई स्वर्गवास गराइदिनु पर्यो भन्यो भने त्यसमा गर्नु मिल्छ, गर्नु मिल्दैन कि मिल्दैन।
त्यही पनि त्यस्तो पाराले चाहिँ गर्न मिलेन, त्यस्तो चाहिँ हुँदैन।
सबै सल्लाह सुझाव चाहियो नि त।
जस्तो आज सोनाम लोसार होइन, धामी झाँक्रीप्रति पनि धेरैले विश्वास गर्नुहुन्छ, आज के भन्नुहुन्छ?
हजुर हजुर। अब विश्वास गर्नेले धेरै धेरै धन्यवाद छ हो, धेरै मुरी मुरी लागो आशीर्वाद हो। भगवान् कोन्योसोमको चाहिँ सबैले वाङ थोप्सुस गरौँ कि।
हस्, धन्यवाद गुरु।
धन्यवाद।